के तपाईको विश्वास वास्तवमै बलियो छ? धेरै मानिसहरू भन्छन् म परमेश्वरमा विश्वास गर्छु, तर यो प्रश्न हो मेरो प्रिय मित्र, जब जीवनमा समस्या आउँछ, जब प्रार्थनाको उत्तर ढिलो आउँछ, जब परिस्थितिले हामीलाई दबाब दिन्छ, कि त्यो विश्वास अझै पनि अडिग रहन्छ? सजिलो समयमा विश्वास राख्नु त सजिलो हुन्छ मेरो प्रिय मित्र, तर जब समय कठिन हुन्छ तब त्यो घडी मात्रै हाम्रो साँचो विश्वासको परीक्षा हुन्छ। आज हामी यही महत्त्वपूर्ण प्रश्नबारे सोध्नेछौँ कि हाम्रो विश्वास केवल शब्दमा मात्रै छ कि हाम्रो जीवनमा पनि देखिन्छ? यदि आज परमेश्वरले हाम्रो विश्वासलाई जाँच्नुभयो भने के हामी उभिन सक्नेछौँ? यही प्रश्नले आजको सन्देश सुरु हुन्छ मेरो प्रिय मित्र। के तपाईको विश्वास वास्तवमै बलियो छ? आजको यही प्रश्नलाई तपाईले आफ्नो जीवनमा सोध्ने र म आफूले आफैलाई पनि सोध्ने एउटा प्रश्न हो मेरो प्रिय मित्र। के तपाईको विश्वासले तपाईको जीवनमा आशिषलाई ल्याउँदैछ? के तपाईको विश्वासले तपाईको जीवनमा समृद्धिलाई ल्याउँदैछ? के तपाईको विश्वास चाहिँ तपाई साँच्चै जस्तैसुकै परिस्थिति आए तापनि त्यो विश्वासमा अडिग रहन सक्नुहुन्छ? या आजको दिन तपाईलाई सङ्कष्ट आउँदै गर्दा, आपद विपद आउँदै गर्दा हामी विश्वासबाट धर्मरिन्छौँ? मेरो प्रिय मित्र, धेरैपल्ट मानिसहरूको जीवनमा हामी यही समस्याबाट भएर गइरहेका हुन्छौँ र धेरैको जीवन यस्तै प्रकारको डरलाग्दो परिस्थितिले घेरेको छ र धेरैले प्रभु येशू ख्रीष्टलाई त्यागेको पनि हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन यो प्रश्नलाई तपाईँले एकचोटि फेरि पनि सोच्नुहोस्, के तपाईँको विश्वास वास्तवमै बलियो छ? पहिलो कुरा हामीले हेर्छौँ भने चाहिँ साँचो विश्वास परीक्षाबाट भएर जान्छ भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। धेरैपल्ट मानिसहरूले सोच्छन् विश्वास भनेको शान्ति, आनन्द, खुसी, चङ्गाई, भलाइ, समृद्धि र छुटकाराको कुरा मात्रै हो। तर बाइबलले हामीलाई यसरी सिकाउँदैन। बाइबलले के भन्छ त भन्दा साँचो विश्वास चाहिँ कतिपल्ट परीक्षाको बाटो भएर जानुपर्छ। किनभने याकुबको पुस्तक 1 अध्यायको 3 भन्छ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। आमेन। हेर्नुहोस् त, विश्वासको जाँच हुने रहेछ। तपाईँ र मेरो जीवनमा पनि विश्वासको जाँच हुन सक्छ। के त्यो जाँचमा तपाईँ बलियो हुनुहुन्छ? के त्यो जाँचलाई तपाईँले विजयको बाटो भएर लानुहुन्छ? यो त्यो जाँचमा तपाईँ लड्दै हुनुहुन्छ? किनभने जाँच आउँदै गर्दा धेरैजना विश्वासीहरू चाहिँ प्रभुदेखि तर्केको कुरालाई हामी भेट्छौँ, प्रभुलाई छोडेको कुरालाई हामीले भेट्छौँ, प्रभु येशू ख्रीष्टलाई त्यागेका कुराहरू हामी भेट्दछौँ। तर जब उनीहरूको जीवनमा जाँच आउँछ, जाँचले उनीहरूलाई नाश गरेको कुराहरूलाई हामीले देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको विश्वास चाहिँ कस्तो छ? जब तपाईँ पहिलो पत्रुस 1 अध्यायको 7 भन्छ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको त्यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस् भनेर लेखेको छ। भन्नुको अर्थ साँचो विश्वास चाहिँ कहिले प्रकटीकरण हुँदो रहेछ त भन्दा नि, जब सङ्कष्ट आउँछ, जब आपद विपद आउँछ, त्यो घडी चाहिँ साँचो विश्वास प्रमाणित हुनेछ। त्यो किन कसरी प्रमाणित हुन्छ? किनभने आगोबाट खारेर जाने र नष्ट हुने सुनभन्दा पनि हाम्रो विश्वास चाहिँ मूल्यवान छ। त्यसकारण हाम्रो विश्वास पनि मेरो प्रिय मित्र आगोबाट खारिएर जान्छ। त्यसकारण विश्वास कहिले पनि परीक्षा बिना बलियो हुनै सक्दैन। सुनलाई आगोमा राखेर शुद्ध बनाइन्छ, त्यसरी नै विश्वास पनि परीक्षाबाट शुद्ध हुन्छ र तपाईँ यो प्रमाणित हुनुहुन्छ कि वास्तवमा तपाईँले येशूलाई विश्वास गर्नुभएको छ। आजको दिनमा तपाईँको जीवनमा पनि तपाईँ परीक्षाको बाटो भएर जाँदै हुनुहुन्छ भने तपाईँ ब्याकसाइड नहुनुहोस्, पछाडि नहट्नुहोस्। किनभने बाइबलमा अयुबको जीवनलाई हेर्न सक्नुहुन्छ। अयुबले सबै कुरा गुमाए, तर उनले परमेश्वरलाई कहिले पनि त्यागेनन्, परमेश्वरलाई कहिले पनि इन्कार गरेनन्। जसको फलस्वरूप उनले के गरेका छन्? प्रभुमा विजय पाएको कुरा हामीले देख्न पाउँदछौँ। दोस्रो कुरा हामी हेर्छौँ भने चाहिँ साँचो विश्वास परिस्थितिमा होइन, परमेश्वरमा आधारित हुन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। जबसम्म तपाईँ परिस्थिति हेरेर जिउनुहुन्छ, परिस्थितिमा विश्वास गर्नुहुन्छ भने तपाईँ हार्नुहुन्छ। तर जब तपाईँ परमेश्वरलाई हेरेर परमेश्वरको राज्यमा, परमेश्वरको उपस्थितिमा जिउनुहुन्छ भनेदेखि चाहिँ तपाईँ हरेक घडी नै विजय पाउनुहुन्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हामीले याद गर्नुपर्ने मुख्य कुरा चाहिँ साँचो विश्वासले परिस्थितिलाई हेर्दैन। उसले परिस्थिति जेसुकै होस् जस्तोसुकै होस् उसलाई फरक पार्दैन, तर त्यो परिस्थितिमा उसले के गर्छ? उसले परमेश्वरलाई हेर्छ। मेरो परमेश्वरले चाहिँ काम गर्नुहुन्छ, मेरो परमेश्वरले चाहिँ शक्तिशाली रूपमा काम गर्नुहुन्छ। किन यो हेर्नुपर्छ त भन्दा हिब्रू 11:1 भन्छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चयता र नदेखेका कुराको दृढ भरोसा हो भनेर लेखेको छ। भन्नुको अर्थ विश्वास भनेको चाहिँ आशा राखिएको कुराको निश्चयता र नदेखेका कुराको दृढ भरोसा हो। जब हामी विश्वास गर्छौँ भन्छौँ नि, त्यो देखेको कुरालाई विश्वास गर्नु मात्र विश्वास होइन। यही मेरो ठुलबुवा पनि छुटकारा पाउनुभयो, मेरो छोराले छुटकारा पायो, मेरो भाइले छुटकारा पायो, मेरो दिदीले छुटकारा पायो भन्नु मात्रै विश्वास होइन। त्यो त देखिएको कुरा, तर नदेखेको कुरा तपाईँको जीवनमा छुटकारा नहुँदै गर्दा के तपाईँ विश्वासमा परिपक्व हुनुहुन्छ? के तपाईँ विश्वासमा बलियो भएर खडा हुँदै हुनुहुन्छ? अनि तपाईँ हुनुहुन्छ भने तपाईँ साँचो बाटोमा हुनुहुन्छ, नत्र भनेदेखि शैतान हामीलाई ढाल्नलाई विभिन्न प्रकारको योजना बनाउँछ। त्यसकारण मेरो प्रिय मित्र, विश्वास भनेको देखिने कुरामा मात्रै हुँदैन, नदेखेको कुरामा भरोसा गर्नु चाहिँ वास्तवमा साँचो विश्वास हो भनेर बाइबलले हामीलाई सिकाएको छ।
हामी अब्राहमको जीवनलाई हेर्न सक्छौँ। परमेश्वरले अब्राहमलाई बोलाउँदा उनले भविष्यलाई देखेका थिएनन्, भविष्यको बारेमा उनलाई के पनि थाहा नै थिएन, तर पनि उनले के गरे, यात्रालाई सुरु गरेका छन्। त्यसै गरी नै हामीले हाम्रो विश्वासको यात्रा पनि हामीले केही नदेख्दा पनि, परिस्थिति नथाहा पाउँदा पनि हामीले के गर्नु पर्यो, विश्वासको यात्रालाई सुरु गर्नु पर्यो। जब तपाईँ यो यात्रा सुरु गर्नुहुन्छ तपाईँ विजय हुनुहुन्छ, बाइबलले यही नै बताएको छ। तेस्रो कुरा हामीले हेर्छौँ भने चाहिँ साँचो विश्वास चाहिँ काममा प्रकटीकरण हुन्छ, साँचो विश्वास चाहिँ काममा देखिन्छ। मेरो प्रिय मित्र, आज धेरैपल्ट विश्वासीहरूको एउटै प्रश्न छ, म विश्वास गर्छु, मैले परमेश्वरलाई विश्वास गरेको छु, अनि जब परिस्थिति आउँछ हामी बिग्रिहाल्छौँ, परिस्थिति आउँदै गर्दा हामी संसारतिर रुमल्लिहाल्छौँ। त्यो चाहिँ वास्तवमा विश्वास होइन, किनभने साँचो विश्वास त काममा देखिन्छ नि त। काममा देखिनु भनेको के, तपाईँले विश्वास गर्नुहुन्छ नि त्यसलाई प्रकटीकरण गर्नुहुन्छ, तपाईँले विश्वास गरे अनुसार तपाईँ भएर जिउनुहुन्छ भनेदेखि नि वास्तवमा त्यो चाहिँ साँचो विश्वास हो। नत्र भनेदेखि त संसारमा सबै मानिसले भन्छ नि म नि विश्वासी हुँ, म पनि विश्वासी हुँ, म पनि प्रभुलाई चिन्छु। मेरो प्रिय मित्र, प्रभुलाई चिनेको र नचिनेको कुरा त जब कष्ट आउँछ, जब समस्या आउँछ, जब दुःख आउँछ, त्यो घडी पो हामीलाई थाहा हुन्छ त। याकूबको पुस्तक 2 अध्यायको 17 भन्छ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो भनेर लेखेको छ। भन्नुको अर्थ विश्वास चाहिँ तबसम्म मात्रै जीवित रहन्छ जब त्यो काममा प्रकटीकरण हुन्छ। यदि काममा प्रकटीकरण हुँदैन भने त्यो चाहिँ मृत हो, त्यो मरेको विश्वास हो। अनि मरेको विश्वासले कहिले पनि जीवन ल्याउन सक्दैन। त्यसकारण आजको दिनमा हजुरको जीवनमा यही आशिषलाई बोल्न चाहे, हाम्रो विश्वास साँचो हो या हाम्रो विश्वास दुर्बल छ, कि हाम्रो विश्वास जिउँदो छ या हाम्रो विश्वास मरेको छ, तपाईँले आफूले आफूलाई एकचोटि जाँचेर हेर्नुपर्ने हुन्छ। जब तपाईँको जीवनमा तपाईँको यो परिस्थितिबाट भएर जानुहुन्छ भने तपाईँले आफूले आफूलाई एकचोटि जाँच्नु होला मेरो प्रिय मित्र, के तपाईँको विश्वास र काम सेम छ या विश्वास फरक काम फरक छ। विश्वास केवल बोल्ने कुरा चाहिँ होइन मेरो प्रिय मित्र, यो चाहिँ जीवनमा देखिने कुरा हो भनेर बाइबलले सिकाएको छ। त्यसकारण आजको दिन म हजुरको जीवनमा यही विश्वासलाई, यही शक्तिलाई, यही सामर्थ्यलाई घोषणा गर्दै अगाडि बढ्न चाहन्छु, जसले तपाईँको जीवन अनि तपाईँको परिस्थितिलाई बदल्छ। तपाईँले उदाहरणको रूपमा नुहको जीवनलाई हेर्न सक्नुहुन्छ। मानिसहरूले विश्वास नगर्दा पनि उनले जहाज बनाइरहे, मानिसहरूले उनलाई गिज्याउँदा पनि उनले जहाज बनाउन छोडेनन्। हेर्नुहोस् त, एक दिन दुई दिन होइन, 40 वर्षसम्म उनी त्यो मरुभूमिमा न पानी छ न त्यहाँ कुनै त्यस्तो पानी आउने परिस्थिति छ, तरै पनि उनले के गरेका छन्, उनी विश्वास गरेर काममा लागेको लागेछन्। जब उनले जहाज बनाइसके, सबै कुरा पूर्ण भयो, के भयो, आकाशबाट पनि र समुद्रका मूलहरूबाट फुट्दै पानीले चाहिँ पृथ्वी भर्दै गरेको कुरा हामी देख्छौँ। यो चाहिँ के हो त भन्दा नि विश्वास काममा प्रकटीकरण हुन्छ भन्न खोजेको मेरो प्रिय मित्र। त्यसकारण आजको दिन हजुरहरू हरेकको जीवनमा पनि यही उदाहरण, यही आशिषलाई बोल्न चाहे कि तपाईँको विश्वास काममा प्रकटीकरण हुन्छ, कि तपाईँको विश्वासले साँच्चै नै परमेश्वरको के भन्छ उपस्थितिलाई अनुभव गर्छ, तपाईँको विश्वासले कि साँच्चै नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँको जीवनमा बोल्छ भने तपाईँ साँच्चै महिमित हुनुहुन्छ, नत्र भनेदेखि हामी हार्दैछौँ मेरो प्रिय मित्र। त्यसकारण आजको मुख्य प्रश्न चाहिँ यही हो कि विश्वास केवल शब्दमा होइन, विश्वास चाहिँ जीवनको आधार बनेको हुनुपर्छ। जब समस्या आउँछ, जब ढोकाहरू बन्द हुन्छ, जब संसारले तपाईँलाई चारैतिरबाट पेल्छ, हेला गर्छ, तपाईँसँग नकारात्मक कुरा बोल्छ, त्यस बेला नै परमेश्वरमा भरोसा राख्नु नै साँचो र बलियो विश्वास हो भनेर बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा हजुरहरू हरेकको जीवनमा यही आशिषलाई बोल्न चाहे, तपाईँको विश्वासलाई, तपाईँको परिस्थितिलाई, तपाईँको अवस्थालाई तपाईँको परमेश्वरले बदल्न सक्नुहुन्छ। उहाँमाथि भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ, उहाँले तपाईँलाई समृद्धि दिनुहुनेछ अनि उहाँले तपाईँको जीवनमा ठुलो छुटकारालाई ल्याउनुहुन्छ। परमेश्वरको वचनले यही कुरा नै बोलेको छ। त्यसकारण आजको दिन म हजुर हरेकको जीवनमा यही आशिष दाबी गर्न चाहन्छु। तपाईँ दुर्बल व्यक्ति होइन, तपाईँ कमजोर व्यक्ति होइन, तर तपाईँले आफ्नो विश्वासलाई बलियो बनाउनको निम्ति आफूले आफूलाई तयार गर्दै हुनुहुन्छ। त्यसकारण आज म तपाईँलाई यही प्रश्न सोधेँ कि तपाईँको विश्वास बलियो छ? बलियो छ भनेदेखि परीक्षा आउँदै गर्दा पछाडि नहट्नुहोस् मेरो प्रिय मित्र। जब तपाईँको परिस्थितिहरू बिग्रेको हुन्छ नि, परिस्थितिलाई नहेर्नुहोस्, परमेश्वरलाई हेर्न थाल्नुहोस्। अनि जब तपाईँ परमेश्वरलाई हेर्नुहुन्छ नि, अनि त्यसपछि के हुन्छ, तपाईँले नि आफ्नो विश्वासलाई काममा प्रकटीकरण गर्नुहुन्छ। चाहे परिस्थिति जेसुकै होस्, परिस्थितिले जेसुकै भनोस्, तपाईँ चाहिँ के गर्नुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ, उहाँले मलाई आशिष गर्नुहुन्छ। तपाईँको विश्वास यही नै हुन्छ र यही नै हुनुपर्छ भन्ने कुरालाई म विश्वास गर्दछु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु। तपाईँका वचन सुन्नुहुने तपाईँका आफ्ना छोराछोरीलाई तपाईँले आशिष गर्नुहोस्, उहाँहरूको विश्वासलाई तपाईँले बलियो तुल्याउनुहोस्, अन्धकारका बाधा, दुष्टको अधिकार र शैतानको योजनालाई पूर्ण रूपमा रद्द गर्नुहोस् र पवित्र आत्मा तपाईँ स्वयं नै आफ्ना छोराछोरीको जीवनमा आशिष भएर खडा भइदिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। कुनै दुर्बलता, कुनै अधर्म र कुनै शैतानका कामहरू उहाँहरूको जीवनमा हुँदैछ, त्यसलाई म पूर्ण रूपमा रद्द गर्छु र प्रभु तपाईँको आशिष उहाँहरूको जीवनमा घोषणा गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण हामी बलवन्त छौँ, हामी।
हामी आशिषित छौँ। यतिका समय तपाईँ बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने सुन्ने र हेर्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। र साथै तपाईँले यो भिडियोलाई जब धेरै मानिसहरूसँग सेयर गर्नुहुन्छ भने एउटा सुसमाचारको माध्यम बन्नेछ र तपाईँको जीवनबाट प्रभुको आशिष, प्रभुको अनुग्रह र प्रभुको कृपा भएर बढ्नेछ भनेर बाइबलले प्रष्ट रूपमा सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गर्नुहोला, किनभने तपाईँको प्रार्थना र तपाईँको उत्साहद्वारा हामी अझै प्रभुमा बढ्दैछौँ। प्रभुको उपस्थिति र प्रभुको शान्तिले हामीलाई भरिकन वृद्धि, समृद्धि र उहाँको महिमामा खडा गर्दै हुनुहुन्छ। त्यसको लागि हामी हाम्रो परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ। साथै तपाईँहरूको कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।